नेपाली काङ्ग्रेसको ऐतिहासिक दोस्रो विशेष महाधिवेशनका लागि विभिन्न ठाउँबाट चाहिँ महाधिवेशन प्रतिनिधिहरू, अरू कार्यकर्ताहरू आइरहनु भएको छ। झापा 5बाट आउनुभएका अमर बराइली मसँग हुनुहुन्छ। उहाँ पनि केही न केही अभिलाषाका साथ नेतृत्व परिवर्तन गर्न सकिन्छ, नीति परिवर्तन गर्न सकिन्छ, नयाँ काङ्ग्रेस बनाएर जान सकिन्छ भनेर आउनुभयो होला। म कुरा बुझ्छु, तपाईँ के का लागि आउनुभएको काठमाडौँ? खासमा चाहिँ यो विशेष महाधिवेशनमा सहभागी हुनको लागि के अपेक्षासहित आउनुभयो?
अब यो नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन हो र यो विशेष महाधिवेशनमा अब हामी एउटा परिवर्तन खोज्नको लागि, परिवर्तन चाहनाको लागि चाहिँ हामीले सबै हाम्रो युवा शक्तिहरूलाई एकीकृत गर्नको लागि र परिवर्तित युगलाई चाहिँ एउटा युगान्तकारी रूपमा परिवर्तनको लागि चाहिँ हामी महाधिवेशन प्रतिनिधिहरू यहाँ आएका छौँ। परिवर्तन चाहनाको लागि चाहिँ आएका छौँ हामी।
यो विशेष महाधिवेशनले नेतृत्व पनि परिवर्तन गर्छ कि नीतिको अलिकति चाहिँ फरक खालको ढाँचा बनाउने अथवा केही दस्तावेजहरू बनाउने अनि चुनावमा जाने भन्ने हो?
अब यो के छ भने अब नीति महाधिवेशन, सङ्कल्प महाधिवेशन यो होइन, यो बिल्कुल गलत नेताहरूले भनिराख्नु भएको छ। यताकता म आफैले पनि सुनिरहेको छु। यो महाधिवेशन प्रतिनिधिहरूले नीति महाधिवेशन गर्न, सङ्कल्प महाधिवेशन गर्न आएको होइन, नेतृत्व परिवर्तन गर्न आएको हो। यदि नेतृत्व परिवर्तन हुँदैन भने हाम्रो विश्वप्रकाश शर्मा र गगन थापाज्यूहरूले पनि सम्झिनुपर्छ कि तपाईँहरूले यदि योलाई निर्वाचन गरेर नेतृत्व परिवर्तन गर्नु भएन भने चाहिँ यो तपाईँले महाधिवेशन प्रतिनिधिहरूको अवमूल्यन हुनेछ। यो तुरन्त तपाईँहरूले चाहिँ यही 27 र 28 गतेभित्रै 28 गतेको चाहिँ बन्द सत्रले एउटा सर्वसम्मत रूपमा नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो चाहना हो।
तपाईँहरूको सभापति को त अब त्यसो भए?
अब यो म एक्लो व्यक्तिले भनेर हुँदैन, अब हलको निर्णय अनुसार हुन्छ, हलले जे निर्णय गर्छ। अब युवा चाहेको छ, अब अहिले चाहेको आश लाग्दा युवाहरू भनेको दुईजना हुन्, विश्वप्रकाश र गगन थापा। विश्वप्रकाशले गगन थापालाई समर्थन गरिसक्नु भएको छ। मलाई लाग्छ पल्ला भारी चाहिँ हाम्रो गगन थापाज्यूकोमै रहन्छ जस्तो लाग्छ।
हस्, धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद। ल ठिक छ नि।
हाम्रो ज्ञान।